युवा विश्लेषक, नेकपा एमालेका युवा नेता पुण्य गौतम विश्वास हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँले किन विश्वास भनेर टाइटल राख्नुभयो? के तपाईँलाई अविश्वास गर्छन् कि मान्छेले? पहिले पहिले त तपाईँ विश्वास भनेर आर्टिकलहरू लेख्नुहुन्थ्यो, तपाईँको पुरानो भिडियोहरू पनि एबी न्युज कि केमा पनि राखेका थियो, मैले हेरेको थिएँ। तपाईँको विश्लेषण, राजनीतिक विश्लेषण एकदमै विश्वासयोग्य थियो। त्यो समयमा धेरैले त्यसरी भन्थे, पुण्य गौतमको विश्लेषण 10 वर्ष पछाडि पनि मेल खाने खालको विश्वासिलो एउटा बौद्धिक व्यक्तित्व। तर पछिल्लो समयमा आएर उसका अभिव्यक्तिहरू विश्वास गरौँ कि नगरौँ कि होइन, अलिकति यो आम पब्लिकले भने है, तपाईँले पनि यो फिडब्याक पक्कै पनि लिनुहुन्छ, मलाई कसरी लिन्छन् कसरी बुझ्छन् भन्ने कुरा तपाईँले पक्कै पनि विश्लेषण गर्नुहुन्छ। अलिकति पछिल्लो समयमा तपाईँका विश्लेषणहरू अविश्वासिला हुँदै गएका हुन्।
यो विश्वास भन्ने टाइटल छ, मेरो आफ्नै पुरानो नाता सम्बन्ध छ। यो खास गरी भन्ने हो भने म जब भूमिगत राजनीतिमा गएँ त्यहाँ केही क्रान्तिकारी नामहरू, उपमाहरू लिनु पर्थ्यो। पब्लिकको बिचमा जाँदा म राजनीतिक रूपमा आयाम अथवा विश्वास भनेर जान्थेँ। अब यसमा एउटा इम्प्रेसन के छ भने तत्कालीन माओवादीको नेता पहिला प्रचण्डको नाम विश्वास थियो, त्यसको पनि इम्प्रेसन हो।
ए, प्रचण्डको नाम विश्वास थियो?
हो, मोटो मसालको महामन्त्री विश्वास हुनुहुन्थ्यो के। अब विश्वास भनेर चाहिँ त्यो टाइटलको ग्राभिटी छ भन्ने लाग्यो।
ए।
र म जनयुद्धको सुरुवाती कालको कार्यकर्ता हुनाले मैले पनि मेरो पार्टी नाम कहिले आयाम भने कहिले विश्वास भने एक दुईवटा नाम त हुन्छ, जस्तो बाबुरामको जितवीर पनि थियो, अनि त्यसपछि लालध्वज पनि थियो, प्रचण्डका पनि अनेक नाम थिए। त्यसै गरी यो नाम मैले त्यतिखेर राखेँ, आर्टिकल त्यसैमा लेखेँ। पछि मलाई धेरै मान्छेहरूले विश्वासको रूपमा चिन्न थालेपछि अब जब ओभरग्राउन्ड पोलिटिक्समा आइयो, भूमिगत जीवनबाट बाहिर आइसकेपछि पुण्य गौतम भन्ने त अब आफ्नो नाम थर त पहिचान त त्यो छँदैछ, त्यसमा धेरैले मलाई कमरेड विश्वासको नामले चिन्ने हुनाले त्यो मैले झुन्ड्याएँ। पछि के भयो भने यो युट्युबमा भिडियो टाइटल राख्दा लामो हुँदो रहेछ पुण्य गौतम विश्वास, अनि साथीहरूले हटाउन थाल्नु हो, मैले पनि त्यसमा त्यति महत्त्व दिइनँ। अहिले पुण्य गौतम भनेर चिनिन्छ। अब जहाँसम्म विश्वसनीयताको कुरा छ, यो फरक फरक छ। जस्तो हाम्रो पिएनपी मिडिया लगायतका जिम्मेवार मिडियामा मैले जब इन्टरभ्यू दिन्छु त्यसमा एउटा वेट हुन्छ, ग्राभिटी हुन्छ, कुण्ड कुण्ड पार्टी कुण्ड कुण्ड बुद्धि होइन। जस्तो छनौट, प्राकृतिक छनौटको सिद्धान्त भन्छ नि, नेचुरल सेलेक्सन, डार्विनले त्यत्तिकै भनेका होइन। यो नेचुरल छनौट भन्दा नि राजनीतिक छनौट गर्ने कुरामा बिचमा म काहीँ चुकेँ होला, सबैलाई विश्वास गरेँ होला, सबैलाई भाइ साथीभाइ सम्झेँ होला, त्यसमा मैले धोका पाएँ होला। तर अहिले त्यस्तो छैन। म कुनै समय 150-200 वटा क्यामेरा मेरो अनुहारमा चम्किए पनि अब मलाई एउटा दुईवटा पाँचवटा 10वटा चम्किए पनि ठिकै छ, नचम्किए पनि ठिकै छ। अब एक हिसाबले भन्नुपर्दा म फेरि क्वालिटेटिभ भएँ।
ल, अब अहिले नेपालमा सबैभन्दा सङ्कट भनेको विश्वासको हो। राजनीतिक दलप्रति पनि विश्वासको सङ्कट, नेताप्रति पनि विश्वासको सङ्कट, विश्लेषकप्रति पनि विश्वासको सङ्कट। किन विश्लेषकप्रति विश्वासको सङ्कट भन्दा कसैको झोला बोकेर विश्लेषण गरिरहेका हुन्छन्, पार्टीको झोला बोकेर होइन। अब तपाईँ पनि पार्टीसँग नजिक हुनुहुन्छ होइन, अब तपाईँको राजनीतिक छलाङ पनि तपाईँको अब म भनी साध्य छैन होइन, त्यो मैले त्यतातिर कुरा नगरौँ। किन यो अहिले पछिल्लो समयमा मान्छेले विश्वासै गर्न छोडे के? विश्लेषकले भनेको विश्लेषणलाई पनि मान्छेले विश्वास गर्न छोडे, हावादारी कुरा गरेर हो कि अथवा त्यो पार्टीको ट्याग लाएर हो कि पार्टीको पक्षमा हो, आफ्नै पार्टी त हो भनेर तपाईँले त्यसरी कम्प्रोमाइज गरेर बोलिदिएको कारणले गर्दा हो कि होइन? तपाईँको भित्री मनले के भन्छ? विश्लेषण जति पनि मान्छेले गर्छन् त्यो विश्लेषणमा विश्वासयोग्यता छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब यो वर्ग विभाजित समाजमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा बहुदलीय प्रजातन्त्र लोकतन्त्रमा यो एक हिसाबले पार्टी तन्त्र जस्तो पनि भइदियो। हामीले चाहिँ राष्ट्रियतालाई सर्वोपरि ठानेका छौँ। म चाहिँ कहिलेकाहीँ पार्टीको स्वार्थभन्दा माथि उठेर पनि कुराकानी गर्छु, अब अरूले पनि गर्नु होला। बरु पार्टीप्रति आस्थावान आइडियोलोजीको पोलिटिक्स गर्नेहरूको बोलीमा कन्सिस्टेन्सी छ। जहाँसम्म यो सडकको टपरप्रिया विश्लेषक जसलाई पनि उठाएको छ, विश्लेषक बनाइदिएको छ।
हो।
2-5 कक्षा पढ्नेहरू पनि विश्लेषक, बुझ्दै नबुझ्ने लाइफलाई लाइफ भन्ने पनि विश्लेषक होइन, जजलाई जज भन्ने पनि विश्लेषक।
उहुँ,
यहाँ विश्लेषक र पत्रकार हुन योग्यतै चाहियो।
उहुँ,
हातमा एउटा स्मार्ट सेट भयो, प्रश्नको क्वालिटी पनि छैन, समाजको कुनै पृष्ठभूमि पनि छैन।
उहुँ,
जो टप्पर टपोरी पनि विश्लेषक भएपछि विश्लेषकप्रतिको विश्वसनीयता, क्राइसिस अफ क्रेडिबिलिटी भन्छ नि, क्राइसिस अफ क्रेडिबिलिटी हाबी भयो।
उहुँ, उहुँ। विश्वास। उहुँ,
र बडे बडे विद्वान भनिएका विश्लेषकहरू पनि मौसमी भए।
उहुँ,
यसो हेर्ने बजारमा जुन भिडियो चल्छ युट्युबरको मुड अनुसार बोलिदिने भए, त्यसरी त समाज भाँडिन्छ नि।
उहुँ, उहुँ,
बौद्धिक मान्छे, एकाडेमिक मान्छे, प्राज्ञिक मान्छेले चाहे 10 भ्युज आओस्, 20 भ्युज आओस्, 100 भ्युज आओस्, उसले सत्य कुरो बोल्नुपर्छ, उसले ताली खाओस् गाली खाओस्। हाम्रो एन्टी करेन्टमा छैन के।
उहुँ,
जस्तो नोम चोम्स्कीलाई अन्डरस्ट्यान्डिङ पावर लेखिसकेपछि अमेरिकामा मूलधारको मिडियाबाट ठुलो अफर आयो नि, तपाईँ एन्टी करेन्टमा नजानुहोस्, तपाईँ रुलिङ पार्टीको नजिक हुनुहोस्, चाहे तपाईँको रिपब्लिकन होस् चाहे डेमोक्रेट होस्, तपाईँलाई हामी ग्रान्ड अफर गर्छौँ भन्दा विश्व प्रसिद्ध भाषाविद नोम चोम्स्कीले लत्याउनु भयो। आज पनि उहाँ अमेरिकाको मूलधारको मिडियामा कतै हुनुहुन्न, तर सत्य बोल्ने कुरोमा त उहाँलाई महारत छ नि।
उहुँ, उहुँ,
भारतमा रविश कुमारलाई फलो गर्ने धेरै छैनन् होला, तर उनको जुन विश्वसनीयता छ त्यो सातौँ आसमानमा छ।
ओहो।
नेपालमा चाहिँ मौसमीहरू जन्मिए। तपाईँलाई एउटा कुरा भन्छु, एकजना फुचे फुचे भाइ हुनुहुन्छ, उहाँको 3 महिनाभित्रको विश्लेषण हेर्नुहोस्, 3 थरी होइन 50 थरी हुन्छ।
उहुँ,
घरि एउटालाई समर्थन गर्नुहुन्छ, फेरि त्यसैलाई विरोध गरेको देखिन्छ। युट्युबरको मुड अनुसार चल्ने विश्लेषक पनि यहाँ छन्।
उहुँ,
त्यसैले गर्दा यस्ता मौसमी पिपलपाते कुरामा गएर आफ्नो छवि खराब बनाउनु हुँदैन।
उहुँ,
अब म पनि दुधले धोएको छैन होला, म नेकपा एमालेमा छु, मेरा पनि कमी कमजोरी होला, तर म सकेसम्म आग्रह पूर्वाग्रहबाट माथि उठ्नुपर्छ भन्छु।
उहुँ, होला।
र यहाँ मात्रै होइन, दुनियाँभरि भारतमा बीजेपीको मान्छेले बीजेपीकै वकालत गर्छ, अमेरिकामा रिपब्लिकको मान्छेले डेमोक्रेटको थोरै वकालत गर्छ र गर्दैन नि त।
उहुँ,
त्यस कारणले गर्दाखेरि तर पनि पार्टी तन्त्र कम होस्, लोकतन्त्र बढी होस्, मिनिमम पार्टीक्रेसी म्याक्सिमम डेमोक्रेसी भन्ने एउटा टर्मिनोलोजी कोइन गरेका छन् कि त्यस्तो होस् भन्ने हाम्रो चाहना।
उहुँ, हो, अह। जनताको लागि बोल्नु पर्यो, पार्टीको लागि होइन, जनताको लागि बोल्नु पर्यो।
पर्यो एकदम एकदम हो।
पुण्य सर, पानी पर्यो है, अब अलिकति थोरै राजनीतिक विषयवस्तुलाई जोडौँ अनि हामी कुरा टुङ्ग्याउँला। आज तपाईँसँग मेरो पहिलो साक्षात्कार, मेरो च्यानलमा पहिलो इन्टरभ्यू, तर पनि यो मौसमले धोका दियो है। खैर केही छ। अहिलेको पछिल्लो राजनीतिक परिस्थिति, राजनीतिक परिवर्तन होइन लाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, नेपालमा रिभोल्युसन भएको छैन।
उहुँ,
रिभोल्युसनको अर्थ के हो भने सोसियो इकोनोमिक ड्रास्टिक चेन्ज, समाजको वर्गीय रूपान्तरणलाई ड्रास्टिक चेन्ज भन्नुपर्छ।
उहुँ, उहुँ,
जस्तो शिक्षा स्वास्थ्यको जुन निजीकरण छ त्यसलाई प्राइभेटाइजेसन अन्त्य गरेर त्यसलाई सामुदायिक बनाउनु पर्यो, शिक्षामा सरकारीकरण गर्नु पर्यो, स्वास्थ्यमा सरकारीकरण गर्नु पर्यो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनु पर्यो, समाजवाद उन्मुख संविधान भनेको छ, समाजवादलाई इन्स्योर गर्नु पर्यो।
उहुँ, उहुँ, उहुँ,
ती कुराहरू इन्कर्पोरेट नगरेको हुनाले शब्दमा लच्छदार भाषण गरेर सुशासन, दिगो विकास, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको झाँसा त खुब दिइन्छ, तर धेरै आशावादी हुनु पर्दैन, किनभने वर्गीय हिसाबले नेपाली समाजमा रूपान्तरण आमूल रूपमा भएको छैन। तर पनि मात्रात्मक परिवर्तनलाई बढाउँदै जाँदा गुणात्मक परिवर्तनमा खड्को हान्न सक्छ।
उहुँ,
भनाइको मतलब आज तपाईँले यहाँ राम्रोसँग सडक विस्तार गर्नुभयो, करप्सनलाई न्यूनीकरण गर्नुभयो, सुशासनको प्रत्याभूति गर्दै जानुभयो भने एउटा सिस्टम र स्थिति त बस्छ नि, विधिको शासन त हुन्छ नि।
उहुँ, उहुँ,
केही नभएको होइन, नेपालमा भएको छ, तर जति हुनुपर्थ्यो त्यति हुन सकेन भन्ने व्यापक गुनासो यहाँ मात्रै होइन, इन्डियामा पनि छ।
उहुँ,
गरिबी कहाँ छैन, अमेरिकामा पनि छ, युरोपमा पनि छ। तर पनि त्यसलाई यहाँ रामराज्य त धरतीमा कहाँ होला, एका ठाउँमा कहीँ होला जहाँ लोक कल्याणकारी अर्थतन्त्र सहितको सामाजिक आर्थिक न्याय सहितको लोकतन्त्र स्थापित भएको होस्, त्यो एकदम रेयर छ।
उहुँ, उहुँ,
यहाँ राम राज्यबाट रामै आए पनि, पुष्पक विमान चढेर आए पनि यहाँ रावण हो कि भनेर डिएनए टेस्ट गर्ने देश हो।
उहुँ,
त्यसकारण तपाईँले अघि भन्नुभयो नि, अविश्वासको तुवालो यति फैलिएको छ, सघन तुवालो, कि राम राज्यबाट राम आए पनि रावण त होइन भनेर यहाँ डिएनए टेस्ट गरिन्छ, यस्तो देश हो यो।
उहुँ, उहुँ, ओहो,
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हाम्रो समाजलाई पहिला एजुकेटेड गर्नु पर्यो, मोरल एजुकेसन चाहियो।
उहुँ,
जस्तो तपाईँको म बेला बेला हेर्छु समाज बढी उग्रतामा गयो, एउटा छोरमा गयो, एउटा एक्सट्रिममा गयो, समाजले आफ्नो वेभलेन्थ र सन्तुलन गुमायो, मान्छेहरू सन्तुलित छैनन्, मान्छेहरू डिप्रेसन फ्रस्ट्रेसनमा छन्, अन्टसन्ट बकवास गरेका छन्, उनीहरूको आफ्नो निजी पीडा र कुण्ठालाई राजनीतिकरण गरिरहेका छन् र आफ्नो रोगलाई नै प्रसिद्धि वा एउटा आफ्नो क्रान्तिकारीपन वा आफ्नो अग्रगामी छलाङको रूपमा बुझेका छन् भनेर मान्छेले, तपाईँ जस्ता मान्छेले त्यसलाई व्याख्या गरेको देख्छु म।
क्रान्तिकारीपन बुझेका छन्।
खैर, हिटलरमा पनि ठुलो मनोरोग थियो रे। संसारमा जति पनि ब्लडसेडयुक्त आन्दोलन भयो त्यसमा कुनै न कुनै मनोरोगले काम गरेको होला। अब त्यहाँ त्यो भयो।
भनेपछि माओवादीको आन्दोलनमा पनि त्यही थियो।
अब त्यो त तपाईँले विश्लेषण गर्ने कुरा हो, तपाईँ साइकोलोजिस्ट हुनुहुन्छ, मैले भन्ने कुरा आएन। भनेको मतलब के भने समाज रूपान्तरण भनेको 10 to 4 वाला अति सन्तुलित मान्छेले गर्दैन।
हो।
महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि आइन्स्टाइनदेखि देवकोटासम्ममा पनि तपाईँले यदि परीक्षण गर्नुहुन्थ्यो भने मानसिक शारीरिक हिसाबले उनीहरूमा के सम्पूर्ण रूपमा उनीहरू एकदम हेल्दी थिए त भनेर प्रश्न तपाईँले गर्नुभयो, मैले देखाएको छु काहीँ काहीँ, होइन?
हो, हो, हो।
तर एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, तर पनि मान्छेमा माया, प्रेम, करुणा, दया र समाज परिवर्तन गर्ने हुटुटी भएको राजनेताले नै समाज चेन्ज गर्छ। त्यसको लागि प्रतीक्षा गर्नु पर्यो। हामी यति छिटो अधैर्य नतिजाको अपेक्षा गर्छौँ कि रातारात चेन्जको अपेक्षा गर्छौँ। यो हुन्छ के भने मेरो एउटा साथी चाहिँ धेरै पछि अमेरिकाबाट आयो, उसले काठमाडौँ र नेपालमा केही चेन्ज देख्यो, जुन चेन्ज हामीले देख्नै सक्दैनौँ, किनभने हामी दिनदिनै यहाँ हिँडेका छौँ, हामीलाई थाहै हुँदैन त। तपाईँले मैले दिनदिनै देखेँ भने तपाईँ उस्ता उस्तै देखिन्छ नि, तर हामीमा कति चेन्जेस आइरहेको हुन्छ, पुरानो भिडियो हेर्दा पनि थाहा हुन्छ।
हो, हो।
त्यसकारण केही गर्नको लागि त जनताको तहबाट असल मान्छेलाई जिताउनु पर्यो, सज्जन मान्छेलाई जिताउनु पर्यो, नन करप्टेड मान्छेलाई चान्स दिनु पर्यो, मौका दिनु पर्यो, अनि राज्य रूपान्तरण हुन्छ। जस्तो म भन्छु परिवारवाद भनेर हामी खुब भर्सना गर्छौँ, ल परिवारवादी ट्याग लागेको मान्छेलाई चुनावमा नजिताइदिनुहोस् त, अनि दलले त्यस्तालाई टिकट दिन्छ। डन र गुन्डालाई जनताले हराइदिनुहोस् त, दलले दिन्छ। विद्वान, सज्जन, नन करप्टेड, इमान्दार मान्छेलाई मात्रै जिताउने समाज हो भने दलले कस्ता मान्छेलाई टिकट दिन्छ? त्यस्तै मान्छेलाई होइन, नेता पनि त्यस्तै मान्छे हुन्छ। त्यसकारण समाज जस्तो छ त्यसको ऐना प्रतिबिम्ब हो कि राजनीति।
एकदमै। अब तपाईँले त्यति भनिराख्दा नि स्वच्छ छविका क्षमतावान मान्छेले राजनीतिमा आउने आँट पनि गर्नु पर्यो होइन? त्यो आँट गरेको पनि त देखिँदैन। जस्तै रवि लामिछानेले आँट गरे, उनको ब्याकग्राउन्ड के होला फरक होस् होइन, उनको मुद्दा काण्ड के हुन्, तर आँट त गरे नि त। बालेन शाहले आँट गरे, हर्कले आँट गरे, त्यस्तो आँट गरेर आइसकेपछि त जनताले साथ दिँदो रहेछ नि त।
होइन, अब त्यही भएर आँट गरेर आउँदाखेरि मिसन र भिजनसहित आउँदा र सार्थक हस्तक्षेप गर्ने गरी आउँदाखेरि बेटर हुन्छ, किनभने हरेक चिज चिरञ्जीवी छैन।
ओहो।
आकाशमा घाम जुन रहेसम्म स्थायित्व हुँदैन, कुनै पनि चिज परिवर्तनशील छ भनेर बुझ्नुपर्छ। तर नेपालमा नयाँ आएकाहरूलाई पनि एकचोटि परीक्षण गर्छन् के मान्छेले, त्यसको लिटमस टेस्ट गर्छन्, त्यसको सबै परीक्षण गर्छन्। राजनीति एउटा प्रयोगशाला पनि हो, त्यहाँ जचाउँछन् पनि मान्छे। हामीले देख्यौँ नि कतिपय मान्छेहरू 65को आन्दोलनपछि स्वतन्त्र सांसद भएर चुनिएकै हुन्, तर तिनीहरूलाई पछि जनताले अनुमोदित गरेनन्। रविजीको हकमा, बालेनजीको हकमा अलिकति फरक छ। बालेनजीको उदयलाई अलि नयाँ तरिकाले लिनुपर्छ। रविजीको चाहिँ फेरि जुन पिकअपमा पुग्नुपर्ने त्यहाँबाट डिक्लाइनिङ सुरु भए म देख्छु, होइन? मैले तपाईँलाई भनिहाल्नु, रवि लामिछानेले जुन जुन मान्छे विद्वान भनेर भित्राउनु भयो, गण्डक त्रिभुज योजना जस्तो फन्टुस योजना ल्याउने मान्छे पनि उहाँकै पार्टीमा छ, होइन? नेपालमा मुनरो डक्ट्रिन लागू हुनुपर्छ, नियो मुनरो डक्ट्रिन, जहाँ चाहिँ मोदीको डोमिनेसनमा नेपालको राजनीति हुनुपर्छ भनेर पनि यिनीहरूले भनिरहेका छन् त। त्यसकारण यसमा पनि धेरै भरोसा गर्न जनताले सकेका छैनन्।
ओहो।
र एउटा कुनै व्यक्तिले भन्नुहुन्थ्यो, ब्रान्ड पुरानो राम्रो, प्रडक्ट नयाँ राम्रो, पार्टी पुरानै ठिक तर नयाँ मान्छे आउनु पर्यो भन्ने चाहना समाजमा हुर्किँदै गएको हो कि भन्ने देखाएको
लाग्छ। अब यो नेपाली जनताले पनि नि नेताहरूको डिएनए टेस्ट गर्न नसकेको, मुटु, कलेजो, फोक्सो होइन कस्तो छ त भन्ने कुरा अलिकति थाहा नपाउँदा पनि आवेगमा उत्तेजनामा आउँदाखेरि पनि नेपालको यो हविगत भएको होला जस्तो मलाई लाग्छ।
छ।
अब अन्तिममा नि विश्वासकै कुरा गर्दाखेरि अहिलेको केपी शर्मा ओलीको सरकारलाई न जनताले विश्वास गरे, न राजनीतिक दलहरूले नै विश्वास गरे, न केपी शर्माहरूप्रति अहिलेको जुन जन आन्दोलन चलिरहेको छ त्यहाँ मुद्दाहरू आइरहेका छन् होइन, आक्रोश व्यक्त गरिरहेका छन् युवाहरूले, पार्टीले के भन्छ, केपी शर्माले चाहिँ संविधानलाई नै निरङ्कुशतातिर होइन, प्रतिगमनतिर लान खोजे, दुई दलीय व्यवस्था लाद्न खोजे होइन, समानुपातिक होइन, समावेशिकतालाई चाहिँ उल्टाउन खोजे, राजाको पल्टोमा चाहिँ त्यो पथमा चाहिँ केपी शर्मा ओली गए भनेर राजनीतिक हिसाबले पनि अविश्वास गरिरहेका छन्। समाज परिवर्तनको हिसाबले जनताले पनि अविश्वास गरिरहेका छन्, विकास निर्माणको कुराले पनि अविश्वास गरिरहेका छन्, भ्रष्टाचार मौलाउँछ भनिरहेका छन्। अब तपाईँ यही पार्टीको युवा नेता हुनुहुन्छ, अन्तिममा केपी शर्मा ओलीलाई किन यसरी अविश्वास गरे होला नि त जस्तो लाग्छ?
होइन, यो प्रश्नमा अलिकति पूर्वाग्रहको हस्को आयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रति समाजको एलिट होस् या एउटा पूर्वाग्रही समुदायको अलरेडी एउटा माइन्डसेट छ कि ओलीज्यूको विरोध गर्नै पर्ने, उहाँको झाको झार्नै पर्ने, उहाँ विरुद्ध आन्दोलित हुनै पर्ने, बनी बनाऊ रेडिमेड एजेन्डाको आधारमा रहस्यमय तरिकाले उत्रिन्छन्। त्यो प्रबल रूपमा कहिलेदेखि देखा पर्यो भने जब उहाँले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, जब trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो, जब उहाँले नेपालको जियो पोलिटिकल स्ट्याटस ल्यान्डलक कन्ट्रीबाट अपग्रेड गरेर ल्यान्ड लिङ्क कन्ट्रीमा फेर्नुभयो, नाकाबन्दी नलाग्ने गरी नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनु भयो, बिआरआईमा एक खालको प्रगति भयो, मित्र राष्ट्र चाइना लगायतका अन्य मित्र राष्ट्रहरूसँग गाढा सम्बन्ध भएपछि त्यो कुरा इन्डो वेस्टको लागि असह्य भयो। र मैले आफूले गरेको अध्ययन अनुसार र हामीले जति पनि अहिलेको पोलिटिकल सिनारियोलाई दृश्यावलोकन गरेका छौँ त्यसमा एउटा नतिजामा के पुगिन्छ भने ओलीज्यूले गरेका राम्रो कामको जस पनि नदिने, उहाँलाई मिडियाबाट घेरघार गर्ने, माइती गरे कथित आन्दोलनकारीहरू उफ्रिहाल्ने र धार्मिक सामाजिक राजनीतिक हिसाबले अनावश्यक रूपमा विद्रुपीकरण गर्ने र यो एक हिसाबले भन्नुपर्दा कलङ्कित पात्रहरू चरम दक्षिणपन्थीदेखि उग्र वामपन्थीसम्म उहाँ विरुद्ध खनिने र उहाँको सरकारलाई असफल बनाउन खोज्ने र उहाँलाई किनाराकृत गर्न खोज्ने एउटा प्रायोजित वर्ग छ। त्यो टपोरी टाइपको पनि छ र त्यो एलिट पनि छ, ठुला ठुला वर्ग पनि छ र दुई पैसे झिँगे दाउ रच्नेहरू पनि छन्। हो, यो वर्गले एउटा हेभोक क्रिएट गरेको छ, एउटा र्युमर फैलाएको छ। तपाईँ हामी जतिको मान्छे त्यसको शिकार हुनु हुँदैन। हिजो प्रचण्डजीको पालामा यी मान्छे देखा पर्दैन थियो आन्दोलनमा, अथवा कङ्ग्रेसले सत्ता सम्हाल्दा देखा पर्दैन थियो। आज यी अचानक कहाँबाट प्रकट हुन्छन्, हुँदै नभएको एजेन्डा लिएर समाजमा जान्छन्। म यो भन्दिनँ कि हामीले राम राज्य चलाइरहेका छौँ र हामीले यहाँ दुनियाँमा काहीँ नभएको सुशासन अहिले व्याप्त गराएका छौँ। या सिङ्गापुरको ली क्वान you वा महाथिर मोहम्मद या देङ सियाओपिङले भन्दा राम्रो शासन हामी चलाइरहेका छौँ भन्दैनौँ, किनभने हाम्रो ब्युरोक्रेसी त्यही हो, हाम्रो जुडिसियरी त्यही छ, हाम्रो समाज त्यही छ। मैले अघि नै तपाईँलाई भने समाजले अब्बल माइन्डसेट भएका मान्छेहरू, अब्बल दर्जाका मान्छेहरूलाई सुन्न सुरु गरेपछि तपाईँ गएर दीपक मनाङ्गेसँग चुनाव लड्दाखेरि तपाईँले जित्ने परिवेश जबसम्म आउँदैन नि तबसम्म समाजको क्रान्तिकारी रूपान्तरणको यो वाहियात गफ दिएर केही पनि पार लाग्नेवाला छैन। त्यसकारण समाजको शुद्धिकरण प्रमुख कुरा हो, समाजबाटै नेता जन्मिन्छ र कुनै पनि व्यक्तिलाई दानवीकरण गर्नु भनेको राष्ट्रियताको सवालमा, विकासको सवालमा केही फड्को हान्ने, नयाँ काम गर्नेलाई बदनाम गर्न खोज्नु यहाँको सनातन परम्परा हो। कली व्याप्त छ, मध्य कली छ यहाँ। त्यसैले अब let's see, आशावादी हुँदै अगाडि बढौँ।
तर विदेशीले पनि, विदेशी छिमेकी राष्ट्रहरूले पनि केपी शर्मा ओलीको सरकारलाई त अविश्वास गरे नि त, राजदूत भेट्न जाँदैनन्।
होइन, अविश्वास भन्दा पनि सुन्नुहोस्, अब भारतीय संस्थापनले नेपाललाई कहिले पनि भलो गरेका छैन। एउटा हाउडे मान्छेले अस्ति मैले देखेको थिएँ, बनारसी एउटा पण्डालाई टिपेर ल्याएर चन्दन चन्दन घसेर डेन्टिङ पेन्टिङ गरेर कता आतेपाते गर्ने मान्छे रहेछ। मोदीको मान्छे बनाएर नक्कली आशीर्वाद दिएको पनि देखियो, प्रधानमन्त्री हुनुहोस्। अनि उनी भन्दैछन् म प्रधानमन्त्री भएपछि यो गर्छु। अनि ऊ भन्दैछ मोदीले त यो देशलाई भारतको हिस्सा बाहेक अरू देखेकै छैन, भारतकै हो भनेर। कतिपय आफूलाई मिडियाकर्मी भन्ने 7 8 2 3 कति पढेका छन्, चेतना पनि छैन होइन। मैले अघि नै भने बिचराहरू पिउन जागिर पनि पाउँदैनन् योग्यताले, खलासी हुन पनि असफल छन्। खलासी हुन पनि त्याग चाहियो नि, धैर्यता चाहियो नि, त्यो हुन नसकेर अरबबाट भिसा नखसेका एकाथरी मोबाइलबाट त तपाईँले नि खिच्नु भएको छ होइन, मैले मोबाइलबाट खिचेकोलाई घृणा गरेको होइन।
एकदम।
मोबाइलबाट मात्रै खिच्ने अथवा डिजिटल क्यामेराबाट खिच्ने आदि इत्यादि भन्दा पनि त्यो चेतना चाहिँ त्यो स्तरको भयो क्या, मिडियाकर्मीको भएन। हो, त्यस्ता मानिसहरूले समाजमा एक खालको आतङ्क मचाउँछन्, सूचनाको आतङ्क, वाहियात कुराहरू। नेपाल चलाउन सकिएन भने भारत लगेर जिम्मा दिउँ भन्छन्। अर्को एउटा हाउडे छ, एसएलसीको र प्लस टूको योग्यता साबित गर्न सक्दैन, सिएको झाँसा दिन्छ अनि गएर भारतीय सेनाको हतियार परीक्षण गरी भन्छ, कुरा कुरा गर्छ। त्यसै कारण हेर्नुहोस्, यो देशमा एक एक उत्कृष्ट माइन्डहरू समेत अल्मलिएको बरालिएको देश हो यो। कहाँ कहाँ यी टप्पर टुया, यी छिल्के मिल्के तिल्के, यी विभिन्न खालका तत्त्वहरूले देश सम्हाल्छु भन्नु चाहिँ हाइपोथेटिकल गफ हो। हामी नेपालीहरू धेरै सोझा छौँ, हामी थाङ्नामा सुत्छौँ। एउटाले आएर इमोसनल कुरा गर्यो भने भावुक भएर आँसु चुहाउँछौँ, होइन? तिर्दै नतिरेको ब्लड मनी तिरेर ल्याएँ भन्दा पनि ताली बजाउने यही समाज हो। त्यसै कारण म तपाईँलाई भन्छु कि समाज रूपान्तरणको निम्ति पहिला सामाजिक तहबाट रूपान्तरण हुनुपर्छ र जनस्तरमा चेतना फैलिनुपर्छ।
अब राजनीतिमा आरोप प्रत्यारोप पनि छ, विश्लेषणमा आरोप प्रत्यारोप पनि छ। तपाईँले कसैले आरोप लगाउनु भयो, तपाईँलाई पनि दुर्गा प्रसाईले आरोप लगाएको मैले सुन्दै थिएँ। त्यही भएर यो आरोप प्रत्यारोपको बारेमा पछि कुरा गरौँला। अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ।
ल, धन्यवाद, तपाईँको जय होस्।
पुण्य सर, धेरै धेरै धन्यवाद।